Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज एउटा नयाँ टपिक लिएर आएको छु हैन, सिम्पल सेन्टेन्स लिएर आएको छु जुन हैन सिम्पल सेन्टेन्सहरु छ। सिम्पल सेन्टेन्स भनेको के हो, सिम्पल सेन्टेन्स कसरी बन्छ, सिम्पल सेन्टेन्समा कुन कुन टेन्समा बन्छ हैन, सिम्पल सेन्टेन्सको बारेमा सबै आज मैले त्यसैको इन्फर्मेसन दिन गइरहेको छु, तपाईहरुलाई बताउन गइरहेको छु हैन। सो मैले आज सिम्पल सेन्टेन्सको बारेमा केही सेन्टेन्सहरू लिएर आएको छु जुन तपाईहरुलाई नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन गरेर पनि देखाउँछु, तपाईहरुलाई सिकाउने छु हैन, आफूले जानेका सब कुराहरू हैन। सो सिम्पल सबभन्दा पहिला तपाईले के जान्नुपर्ने छ भनेपछि सिम्पल सेन्टेन्स भनेको के हो, सिम्पल सेन्टेन्स कसरी बन्छ, सिम्पल सेन्टेन्स चिन्ने कसरी, हामीले सिम्पल सेन्टेन्स चिन्ने तरिका के हो, सो यो कुरा चाहिँ ध्यान। अनि सिम्पल सेन्टेन्स बन्ने स्ट्रक्चर के हो हैन, सिम्पल सेन्टेन्समा के के लाग्छ। सो मैले एउटा कुरा तपाईहरुलाई फेरि बताउन गइरहेको छु हैन। सिम्पल सेन्टेन्स भनेको कुनै पनि काममा कुनै पनि जुन सेन्टेन्स छ हैन, कुनै पनि सेन्टेन्स वाक्यमा कुनै पनि किसिमको कार्य काम क्रिया भएको छैन, कुनै पनि भर्ब छैन भने हैन, सब्जेक्टले कुनै पनि काम गरेको छैन भने त्यसलाई सिम्पल सेन्टेन्स भनिन्छ। फेरि सुन्नुस् हैन, जुनसुकै सेन्टेन्समा कुनै पनि काम भएको छैन, कुनै पनि क्रिया छैन, त्यसलाई हामीले सिम्पल सेन्टेन्स भन्छौँ। सिम्पल सेन्टेन्स कुनै पनि एक्सन, कुनै पनि भर्ब, कुनै पनि काम सब्जेक्टले गरेको हुन्न, त्यस्तोलाई सिम्पल सेन्टेन्स। अनि सिम्पल सेन्टेन्स बन्ने तरिका भनेको सब्जेक्ट, हेल्पिङ भर्ब अनि अब्जेक्ट। अनि सब्जेक्ट, हेल्पिङ भर्ब, अब्जेक्ट भनेको तपाईको फेरि हेल्पिङ भर्बहरू जुन कुन टेन्समा छ, अब सिम्पल प्रेजेन्ट टेन्समा छ भने is am are हैन, हेल्पिङ भर्ब भनेको। अनि पास्टमा छ भने वाज वेयर, अनि यदि फ्युचर टेन्समा छ भनेपछि, भविष्यमा छ भनेपछि will be लाग्छ, हेल्पिङ भर्ब will be लाग्छ। तपाईले यति कुरा दिमागमा राख्नुस् हैन। अनि फेरि सुन्नुस्, अनि प्रेजेन्ट टेन्समा यदि कोहीसँग केही छ, वर्तमानमा कसैसँग केही छ भनेपछि हेज have लाग्छ हैन। अनि पास्टमा कोहीसँग केही छ भनेपछि हेड लाग्छ, हेड। अनि फ्युचरमा कोहीसँग केही कुरा केही चिज छ भनेपछि भन्दाखेरि अनि will have लाग्छ। सो यति कुरा तपाईले याद राख्नुस्। अनि अब हामी गर्दै गएपछि तपाईले पक्कै पनि थाहा पाउनुहुन्छ, पक्कै पनि सिक्नुहुन्छ। सो हामी क्वेसनतिर लागौँ हैन, अब गरेपछि थाहा पाउनुहुन्छ होला तपाईले हैन। क्वेसनतिर के छ भनेपछि मेरो मोबाइलमा धेरै गीतहरू छन्। अब तपाईले यो हेर्ने बित्तिकै अब यो मेरो मोबाइलमा धेरै गीतहरू छन्, प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स हो, प्रेजेन्ट टेन्स यो छन् हो। अनि प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स मैले भनिसकेको छु, यसको स्ट्रक्चर हैन, सब्जेक्ट, हेल्पिङ भर्ब, अब्जेक्ट, अरू केही लेख्न पर्दैन यसमा, काम क्रिया केही छैन। Subject, helping verb, object. Subject के हो? सब्जेक्ट भनेको यो क्वेसनलाई यो जुन सेन्टेन्स छ यो सेन्टेन्सलाई मैले तपाईलाई दुई तरिकाबाट बनाएर सिकाउँछु हैन। सो फर्स्टमा के छ, मेरो पहिला सुरुमा बुझ्नुहोस् हैन, मेरो मोबाइलमा धेरै गीतहरू छन्। यो सेन्टेन्सले के भनेछ हैन, मेरो मोबाइलसँग धेरै गीतहरू छन् भनेको के, मेरो मोबाइलसँग धेरै गीतहरू छन् भनेको, यति कुरा बुझ्नुहोस्। My mobile, यो भनेको सब्जेक्ट, my mobile. अब मैले भनेछु प्रेजेन्ट टेन्समा कसैसँग केही छ भनेपछि हेज have लगाउने हैन, पास्टमा छ भनेपछि हेड लगाउने, अनि फ्युचरमा छ भनेपछि will have लगाउने। सो यो प्रेजेन्ट टेन्सको कुरा हुँदैछ। प्रेजेन्ट टेन्समा त मेरो मोबाइलसँग धेरै गीतहरू छन् भनेको के, अनि हेज लगाउने। अनि यो मेरो मोबाइल भनेको सिङ्गुलर छ, सिङ्गुलरसँग हेज लाग्छ। अनि my mobile has many songs, मेरो मोबाइलसँग धेरै गीत छ, धेरै भनेको मेनी अनि गीत भनेको सङ्ग्स। सो एक तरिका अझै छ यसलाई बनाउने हैन। हामीले जस्तै कुनै पनि यस्तो सेन्टेन्समा हामीले आफै पनि दियर लगाएर बनाउन सक्छौँ के, जस्तै सब्जेक्टको रूपमा दियर, दियर अनि are, there are, there are, अब के many songs, there are many songs in my mobile, in my केमा, मोबाइलमा, मोबाइलमा के। यो हेर्नुहोस्, यो तरिका अर्को तरिका हो। There are many songs in my mobile, मेरो मोबाइलमा धेरै गीतहरू छन् भनेको। सो तपाईँले कतिको बुझ्नुभयो होला हैन, बुझ्नुभयो होला पक्कै पनि, मलाई आशा छ, विश्वास छ हैन। सो नेक्स्ट गरौँ हैन। अब यो अब मेरो मोबाइलमा धेरै गीतहरू थिए, यो पास्टमा छ। तपाईँले पास्ट टेन्सको सिम्पल सेन्टेन्स भनेपछि अनि तपाईँले सिम्पल सेन्टेन्समा पास्ट टेन्समा हेल्पिङ भर्ब वाज वर लाग्छ। Helping verb was were subject अनि वाज वर प्लस अब्जेक्ट लाग्छ सिम्पल सेन्टेन्समा। सो हामीले हैन अब यो हामीले दुई तरिकाले यसलाई पनि बनाउन सक्छौँ। सो my mobile. अब पास्टमा यदि कोहीसँग केही छ भनेपछि ह्याडको प्रयोग हुन्छ। पास्टमा यदि कोहीसँग केही छ भनेपछि ह्याडको प्रयोग हुन्छ। अनि ह्याड मेरो मोबाइलसँग गीतहरू थियो भनेको के, अनि my mobile had अनि के त मेनी सङ्ग्स, मेनी सङ्ग्स। अब तपाईँ यसमा पनि त्यो उस जस्तो त्यो मैले भने नि there was many songs in my mobile गराउन सक्नुहुन्छ के, दियरबाट नि तपाईँले यसमा गराउन सक्नुहुन्छ। सो नेक्स्ट हैन, नेक्स्ट भनेको अब यहाँ हेर्नुहोस्, मेरो मोबाइलमा धेरै गीतहरू हुनेछन्। अब यो मेरो मोबाइलमा धेरै गीतहरू हुनेछन् भनेपछि हैन, तपाईँले यो हुनेछन् भनेपछि तपाईँले फ्युचर टेन्स हो भन्ने तपाईँले थाहा भइसक्यो। अनि फ्युचर टेन्समा अनि जस्तै कोहीसँग केही छ भनेपछि हैन will have लाग्छ, will have. So subject के हो? सब्जेक्ट भनेको मेरो मोबाइल, my mobile, my mobile. अब मैले भनेको छु फ्युचरमा कोहीसँग केही छ भनेपछि will have लाग्छ, will have, will have हैन। अब के धेरै गीतहरू, सङ्ग्स, सङ्ग्स, यति हो। सो नेक्स्ट गरौँ हैन। हरि स्कुलमा छ। अब तपाईँले कसैले सोध्यो भने ऊ कहाँ छस्, कता छस्, ऊ कहाँ छ भनेपछि हरि स्कुलमा छ भन्दाखेरि सबभन्दा पहिला यो सेन्टेन्स चिन्नुहोस् हैन। यो त प्रेजेन्टको सिम्पल सेन्टेन्स हो। अनि प्रेजेन्टमा सब्जेक्ट अनि हेल्पिङ भर्ब अब्जेक्ट लाग्छ। अनि पहिला सब्जेक्ट हरि, हरि। अब हेल्पिङ भर्ब के लगाउने? हरिसँग के लाग्छ? हरिसँग इज लाग्छ, इज अनि एट the school, स्कुलमा छ, स्कुलमा भनेको the at the school. So next, अब हरि स्कुलमा थियो, हरि स्कुलमा थियो भनेपछि त यो पास्ट टेन्सको कुरा भयो के, हरि स्कुलमा थियो। अनि हरि स्कुलमा थियो, यसमा कुनै पनि एक्सन छैन, भर्ब छैन, क्रिया छैन, यो त पास्टको सिम्पल सेन्टेन्स हो। अनि सिम्पल सेन्टेन्स बनाउने भनेको सब्जेक्ट, हेल्पिङ भर्ब अनि अब्जेक्ट। अनि हरि भनेको सब्जेक्ट भयो। अब यसमा चाहिँ हेल्पिङ भर्ब के लाग्छ? वाज वर के लाग्छ? हरिसँग त हरि भनेको एउटा हो, सिङ्गुलर हो, सिङ्गुलरसँग त वाज लाग्छ, वाज अनि एट the school, यति हो। सो नेक्स्ट गरौँ हैन। हरि स्कुलमा हुनेछ। अब हरि स्कुलमा हुनेछ रे, हरि स्कुलमा हुनेछ भनेपछि तपाईँले फ्युचर टेन्सको अनि फ्युचर टेन्सको सिम्पल सेन्टेन्स अनि सिम्पल सेन्टेन्समा के लाग्छ? हेल्पिङ भर्ब तपाईँले थाहा हुनुपर्छ है। अनि हरि, हरि हैन, अनि हेल्पिङ भर्ब के लाग्छ अब फ्युचर टेन्समा भनेछु मैले will be at the school, at the school, Hari स्कुलमा हुनेछ। सो नेक्स्ट गरौँ हैन। उनी मेरो प्रेमिका हो। अब उनी मेरो प्रेमिका हो भनेपछि तपाईँले ठ्याक्कै थाहा पाइसक्नु भयो होला हैन। यो त प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स हो, यसमा कुनै पनि एक्सन छैन, भर्ब छैन, काम क्रिया केही भएको छैन क्या, सब्जेक्टले कुनै काम गरेको छैन। सो यस्तो सेन्टेन्स बनाउने तरिका भनेपछि सब्जेक्ट अनि हेल्पिङ भर्ब अनि अब्जेक्ट। अनि उनी भनेको त सी हो। अब सीसँग हेल्पिङ भर्ब के लगाउने? सीसँग is am आरमा के लाग्छ? इज लाग्छ। सी is, अब मेरो प्रेमिका भनेको माई अनि girlfriend, she is my girlfriend, उनी मेरो प्रेमिका हुन्। सो नेक्स्ट गरौँ हैन। I hope तपाईँहरूले बुझ्नुभयो होला, मैले पढाएको अलिअलि त बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् हैन, उनी मेरो प्रेमिका थिइन्। अब उनी मेरो प्रेमिका थिइन् भनेपछि ऊ पास्टमा भनिरहेको छ कि उनी मेरो प्रेमिका थिइन्। अब उसले पास्टमा भनेपछि पास्ट टेन्सको मैले हेल्पिङ भर्ब बताइसकेको छु हैन, वाज वेयर हो लाग्छ। अनि सी, अब वाज वेयर के लाग्छ यसमा सीसँग? अनि was, she was my girlfriend, उनी मेरो प्रेमिका थिइन्। सो तपाईँले हेल्पिङ भर्ब याद राख्नु है।
अनि उनी मेरो प्रेमिका हुने छिन्। अब उनी मेरो प्रेमिका हुने छिन्, यो त फ्युचर टेन्सको कुरा हो। अनि फ्युचर टेन्सको कुरा भएपछि अनि कुनै पनि एक्सन छैन, भर्ब छैन। अनि फ्युचर टेन्सको सिम्पल सेन्टेन्समा subject, helping verb, object, so त्यही अनुसार बनाऊ। सब्जेक्ट भनेको त सी, अनि हेल्पिङ भर्ब के लाग्छ? Will be. अब will be, अब मेरो प्रेमिका भनेको my girlfriend. So यति हो। अब हेर्नुहोस्, म बिरामी छु। अब कसैले सोद्धाखेरि किन अफिस आएनस् त आज होइन, किन त काममा आएनस् भनेपछि म बिरामी छु भनेर भन्न पर्यो के, भन्न जान्न पर्यो। आईसँग हेल्पिङ भर्ब के लाग्छ प्रेजेन्टमा? I am sick. बिरामीलाई त सिक भन्छ, I am sick. अब पास्टमा तपाईँले कसैले सोध्यो भने ए हिजो त अफिसमा किन आएनस् त, काममा किन आएनस् भनेर कसैले सोध्यो भने अनि म बिरामी थिएँ। अब म बिरामी थिएँ भनेपछि इङ्ग्लिसमा भन्नु पर्यो होइन। आई, अब आईसँग के लाग्छ पास्टमा? आईसँग पास्टमा हेल्पिङ भर्ब के लाग्छ? अनि वाज वेयर के लाग्छ? वाज लाग्छ। I was sick, म बिरामी थिएँ। तपाईँले कसैले सोद्धाखेरि I was sick, म बिरामी थिएँ भन्नु होला। अनि सो नेक्स्टमा म बिरामी हुनेछु। तपाईँलाई होइन कसैले ल चिसोमा नुहाइदिन लायो होइन, ए मलाई ननुवा म बिरामी हुनेछु भन्छ कि भन्दैन? मलाई ननुहाइदिए यार म त बिरामी हुन्छु भन्नु। आई, अब यो त फ्युचरको कुरा हो। फ्युचरमा हेल्पिङ भर्ब के लाग्छ? Will be लाग्छ। Will be, I will be sick, म बिरामी हुनेछु। सो यति हो। अब यहाँ हेर्नुहोस् होइन, मेरो बक्समा धेरै किताब छ, मेरो बक्समा धेरै किताब छ। मैले यस्तोवाला सेन्टेन्स पहिले बनाउन सिकाइदिएछु होइन। सो हामीले बनाऊँ होइन। मेरो बक्समा धेरै किताब हुनेछ, मैले दुई तरिकाबाट पहिले सिकाइसकेको छु होइन यो क्वेसन होइन, यो सेन्टेन्स बनाउनलाई होइन। अब मेरो बक्समा धेरै किताब भन्नलाई माई होइन, my box. अब यो त के को कुरा हो? यो त प्रेजेन्टको कुरा हो। प्रेजेन्टमा कसैसँग केही छ भनेपछि हेज have लाग्छ, अनि हेज होइन, यो त सिङ्गुलर हो, सिङ्गुलरसँग त हेज लाग्छ होइन। अनि मेनी, अब के बुक्स, यति हो। My box has many books. So next गरौँ होइन। नेक्स्टमा के छ? मेरो बक्समा धेरै किताबहरू थिए। अब यो हेर्नुहोस्, मैले पास्टमा बताइसकेको छु होइन, कोहीसँग केही छ भनेपछि होइन हेड लाग्छ के। अब यो भनेको मेरो बक्ससँग धेरै किताब थियो भनेको के माई. अनि यो मैले दियरबाट नि बताइसकेको छु है तपाईँलाई बनाउनलाई होइन। सो दियरबाट पनि बनाउन सक्नुहुन्छ। सो my box होइन, my box had many books, मेरो बक्ससँग धेरै किताब थियो भनेको। सो नेक्स्ट गर होइन, मेरो बक्समा धेरै किताब हुनेछ। अब हुनेछ भनेपछि तपाईँले होइन, मैले फ्युचरमा कसैसँग केही हुनेछ भनेपछि होइन, कसैसँग केही हुनेछ भनेपछि तपाईँलाई will have लगाउनु भनेर म पहिले बताइसकेको छु। सो फ्युचरमा अनि my box, मेरो बक्ससँग भनेको my box will have होइन। अब धेरै किताबलाई त मेनी बुक्स। सो यति हो। अब हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि खरबुजा फुटेको छ, खरबुजा फुटेको छ। अब हेर्नुहोस् यो फुटेको छ भनेपछि तपाईँले भर्ब जस्तो छ भनेपछि खरबुजा फुटेको छ। अब यो खरबुजा फुटेको छ तपाईँले हेर्ने बित्तिकै होइन, यो त प्रेजेन्ट टेन्स हो। अनि प्रेजेन्ट टेन्सको अब कुनै पनि काम छैन, एक्सन छैन होइन। अनि तपाईँले अनि ठ्याक्कै चिन्नुभयो होला होइन, यो चाहिँ अब सिम्पल सेन्टेन्स हो, प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स हो। प्रेजेन्ट टेन्सको सिम्पल सेन्टेन्स भएपछि तपाईँलाई थाहा छ, मैले पहिले भनिसकेको छु होइन। अनि सब्जेक्ट अनि हेल्पिङ भर्ब अनि अब्जेक्ट लाग्छ। सो खरबुजालाई के भन्छ? अनि खरबुजालाई वाटर मिलोन भन्छ। अनि हामीले पहिला सुरुमा सब्जेक्ट लेख्न पर्यो होइन। अनि सब्जेक्ट के हो? सब्जेक्ट भनेको खरबुजा, अनि the water lemon, water होइन, वाटर मिलोन, वाटर मिलोन, वाटर मिलोन। अब फुटेको छ अनि हेल्पिङ भर्ब के लाग्छ? खरबुजा भनेको त एउटा हो, एउटासँग के लाग्छ? Is am are के लाग्छ? तपाईँले थाहा होला होइन।
अनि खरबुजासँग त is helping verb लाग्छ, इज। अनि फुटेकोलाई के भन्छ? Broken, broken. अब तपाईँले यो हेर्नुभयो भने अनि तपाईँले त यो ब्रोकन भनेको त भर्ब जस्तो लाग्छ होला होइन, तर यो भर्ब होइन, यो एडजेक्टिभ हो। यो खरबुजाको विशेषतालाई जनाएको छ कि खरबुजा चाहिँ फुटेको छ। यो ब्रोकन भनेको एडजेक्टिभ हो, यो भर्ब होइन। सो नेक्स्टमा के छ भनेपछि खरबुजा फुटेको थियो। अब खरबुजा फुटेको थियो, यो पास्ट टेन्समा छ। अनि पास्ट टेन्समा कुनै पनि एक्सन छैन, कुनै पनि काम क्रिया भएको छैन भने सिम्पल सेन्टेन्स हो। अनि सिम्पल सेन्टेन्स बनाउने तरिका सब्जेक्ट अनि हेल्पिङ भर्ब अनि अब्जेक्ट। अनि तपाईँलाई थाहा होला पास्टको होइन, सिम्पल सेन्टेन्स बनाउँदाखेरि हेल्पिङ भर्ब के लाग्छ? Was, were. अनि पहिला सुरुमा सब्जेक्ट लेख्न पर्यो। सब्जेक्ट के हो? The watermelon, the watermelon, watermelon, the watermelon. अब के लाग्छ? वाज वेयर के लाग्छ? Helping verb. अनि यो त सिङ्गुलर छ, सिङ्गुलरसँग वाज लाग्छ, वाज। अनि ब्रोकन, फुटेकोलाई ब्रोकन। सो यति हो, तपाईँले बुझ्नुभयो होला, I hope, मलाई पुरा आशा छ होइन, तपाईँले बुझ्नुभयो होला मैले पढाएको। सो नेक्स्ट गरौँ होइन। खरबुजा फुटेको हुनेछ। अब खरबुजा फुटेको हुनेछ भनेपछि अनि फ्युचर टेन्स हो। अनि फ्युचर टेन्समा मैले तपाईँले भनिसकेको छु हेल्पिङ भर्ब भनेको will be लाग्छ, सब्जेक्ट will be अनि त्यसपछि अब्जेक्ट लाग्छ फ्युचर टेन्समा सिम्पल सेन्टेन्स भएपछि। अनि सबै सिम्पल सेन्टेन्स हो आज मैले लिएर आएको जुन। अनि सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो होइन, सब्जेक्ट the watermelon, खरबुजालाई त वाटरमिलोन भन्छ, the watermelon. अनि will be, will be भनेको हेल्पिङ भर्ब हो। यो फ्युचर टेन्सको अनि सिम्पल फ्युचर टेन्सको हेल्पिङ भर्ब भनेको will be हो। अनि फुटेकोलाई त ब्रोकन भन्छ, अनि ब्रोकन, ब्रोकन। सो यति हो गाइज होइन, मैले पढाएको तपाईँहरूले कतिको बुझ्नु भएको छ होइन। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला होइन। तपाईँहरूले सपोर्ट गर्नुभएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, कमेन्ट गर्नुभएको छ होइन। So thank you for watching होइन।